रुबी भ्याली गाउँपालिका वडा नम्बर 6 का जोन गुरुङ नामले परिचित जङ्गबहादुर गुरुङ यिनले युके लान्छु भन्दै सालोभेनालाई नै ठगेर फरार भएका छन्। पछिल्लो समय ठगहरूले यसरी ठग्छन् कि बाठो बनेर ठग्छन्, तर यिनीहरूले आफ्नो करतुत जति लुकाउन खोजे पनि सक्दैनन्। यिनै जोन गुरुङले प्रयाग गुरुङको ब्याङ्क खाता प्रयोग गर्छन्। युके लान्छु भन्दै पैसा भने प्रयाग गुरुङको खातामा पठाउन लाउँछन्। पीडित पक्ष हुन् विजय गुरुङ र बिरबल सिंह तामाङ। यिनीहरू सालोभेना हुन्। यी दुवैलाई युके लान्छु भन्दै 60 लाख भन्दा माथिको रकम ठगी गरेर जोन गुरुङ फरार भएका छन्। यिनै जोन गुरुङले युकेमा आफ्नो जेठान रहेको र जेठानको नाम भने विमल गुरुङ, जेठान विमल गुरुङको आफ्नै कम्पनी रहेको र जेठानको कम्पनीमा काम गर्न लाने भन्दै उनले सालोभेनालाई 60 लाख भन्दा बढी ठगेर सम्पर्कविहीन भएका छन्। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। पछिल्लो समय यो ठगहरूको बिगबिगी एकदमै धेरै बढिरहेको छ। विशेषतः वैदेशिक रोजगारमा पठाउँछु भन्दै सोझा साझा नेपाली नागरिकहरूलाई चाहिँ ठगिरहेको छ विभिन्न बहानामा चाहिँ। यति बेला सालोभेनालाई नै ठगिएको छ युके लान्छु भनेर 60 लाखभन्दा माथि रकम रहेको छ र 31 लाखको चाहिँ अलरेडी प्रमाण छ र अरू पैसाहरूको पनि प्रमाणहरू चाहिँ हामीलाई यहाँ यति धेरै फाइलमा ल्याइदिनु भएको छ है। सालोको नाम चाहिँ विजय गुरुङ, भेना चाहिँ बिरबल सिंह तामाङ। सालोभेनालाई नै युके लान्छु भनेर एकजना ठगले चाहिँ 60 लाखभन्दा माथि ठगी गरेको छ र उहाँको श्रीमती बिना गुरुङ हुनुहुन्छ। बिना गुरुङले नै उहाँलाई चाहिँ पैसाहरू चाहिँ पठाइदिनु भएको थियो र युके लान्छु भनेर चाहिँ यति धेरै रकम लिएको व्यक्ति चाहिँ जोन गुरुङ, जङ्गबहादुर गुरुङ, जोन गुरुङ नामले परिचित जङ्गबहादुर गुरुङ। उहाँको घर चाहिँ धादिङ रुबी भ्याली गाउँपालिका वडा नम्बर 6 रहेको छ। रुबी भ्याली गाउँपालिका धादिङ वडा नम्बर 6 को जोन गुरुङ भनेर चिनिने जङ्गबहादुर गुरुङ रहेको छ र यो जङ्गबहादुर गुरुङले चाहिँ विजय गुरुङ र बिरबल सिंह तामाङलाई चाहिँ युके लान्छु भनेर चाहिँ 60 लाखभन्दा माथिको रकम चाहिँ ठगी गरेर चाहिँ यति बेला फरार भएको छ। उनीहरू सम्पर्कविहीन भएको एक वर्ष जति भयो र खाता प्रयोग भएको चाहिँ फेरि अर्कै व्यक्तिको छ है। कति बाठो भएको यो जोन गुरुङ भन्ने मान्छे, उसले चाहिँ प्रयोग गुरुङ भन्नेको खातामा चाहिँ पैसा पठाउन लगाएको छ। सबै पैसाहरू चाहिँ प्रयोग गुरुङ, प्रयाग गुरुङ भन्नेको खातामा गएको छ। प्रयोग गुरुङको खाता चाहिँ यो जोन गुरुङले चलाउँदो रहेछ। अहिले पछिल्लो समय बुझ्दाखेरि चाहिँ प्रयाग गुरुङको फोटो पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ र जोन गुरुङ पनि तपाईँले देख्न सक्नुहुनेछ। धादिङ रुबी भ्याली गाउँपालिका वडा नम्बर 6 को रहेको छ। यति बेला सालोभेना दुवैजना ठगीमा परिसके पश्चात उहाँहरू एकदमै अप्ठ्यारोमा पर्नु भएको छ यति बेला चाहिँ। र अहिले सम्पर्कविहीन भएको एक वर्ष जति नै भइसक्यो। दिन्छु दिन्छु भन्ने अहिले चाहिँ मान्छे गायब नै भएको छ। र युकेमा चाहिँ आफ्नो जेठान छ भनेर चाहिँ यो जोन गुरुङले चाहिँ ठगी धन्दा पनि चलाइरहेको रहेछ। र यो विजय गुरुङ र बिरबल सिंह तामाङलाई पनि जोन गुरुङले चाहिँ मेरो जेठान चाहिँ युकेमा छ, युकेमा मेरो जेठानले चाहिँ कम्पनी खोलेर बसेको छ, जेठानको नाम चाहिँ विमल गुरुङ रहेको छ। विमल गुरुङको फोटो अलरेडी म्यासेन्जरमा कुराकानी भएको छ। जोन गुरुङले उहाँहरूसँग पीडित पक्षसँग कुराकानी गर्दाखेरि चाहिँ विमल गुरुङ भन्ने मेरो जेठान हो, यो जेठानको चाहिँ कम्पनी छ युकेमा चाहिँ, यही कम्पनीमा चाहिँ तपाईँहरूलाई लान्छु भनेर चाहिँ जोन गुरुङले प्रलोभन देखाएर चाहिँ यति धेरै पैसा चाहिँ ठगी गरेको छ। र विमल गुरुङ तपाईँले देख्न सक्नुहुनेछ, उहाँले चाहिँ आफ्नो जेठान भनेर पनि चिनाएको छ। उहाँको फोटो पनि यसकारण हामीले राखिरहेका छौँ कि उहाँको कम्पनी युकेमा छ भनेर चाहिँ जुन जोन गुरुङ उहाँको को हो थाहा छैन, उहाँले चाहिँ जेठान भन्नुभएको छ। र जोन गुरुङले चाहिँ तपाईँको नाम चाहिँ प्रयोग गरेर चाहिँ धेरै व्यक्तिहरूलाई युके लान्छु भनेर चाहिँ यति बेला ठगी धन्दा पनि चलाइरहेको छ दर्शकवृन्द, होइन? र तपाईँहरूले यदि काहीँ कतै देख्नु भएको छ, तपाईँहरूलाई पनि कुनै प्रलोभनमा पारेर युके लान्छु भनेर चाहिँ ठगी गरेको छ भने तपाईँले एकदमै याद गर्नुहोला जोन गुरुङ भन्ने व्यक्ति र खाता प्रयोग भएको चाहिँ प्रयोग गुरुङको रहेको छ। यति धेरै प्रमाण चाहिँ पीडित पक्षले हामीलाई छोडिदिइराख्नु भएको छ। 31,65,000, 31,65,000को प्रमाण रहेको छ दर्शकवृन्द। यो सबै प्रमाण, यो पैसाहरू चाहिँ जोन गुरुङले प्रयाग गुरुङको खातामा पठाउनु भनिसकेपछि प्रयाग गुरुङको खातामा यो पैसाहरू चाहिँ गएको छ। यति धेरै प्रमाणको लिस्टहरू छ, थोरै पैसा होइन, 31 लाख भनेको अझ पैसा त 60 लाखभन्दा माथि नै उहाँहरूले दिनुभएको रहेछ। त्यो 60 लाखको पनि प्रमाणहरू छन्, त्यसमा केही कुराहरू छ उहाँहरूको, होइन? परि आयो भने हामी त्यो प्रमाण पनि देखाउनेछौँ। यो चाहिँ 31 लाखको प्रमाण रहेको छ। यो सबै पैसाको प्रमाण, पैसा पठाएको प्रमाणहरू सबै खाता चाहिँ प्रयाग गुरुङको चाहिँ युज गरेको छ है।
पछिल्लो समय युवा पुस्ताहरूलाई चाहिँ विदेश लान्छु भनेर चाहिँ यसरी ठगी धन्दा चलाउने यस्ता ठगहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ चाँडो झिकाएर चाहिँ कारवाही गर्नुहुनको लागि पनि हामी अनुरोध गर्दछौँ। यति धेरै पीडितहरू हाम्रो कार्यालयमा आउनुहुन्छ, बिचरा भर्खरका युवाहरू जो केही सपना देख्या हुन्छन्, जसले आफ्नो भविष्य देख्या हुन्छ, आफ्नो परिवार पाल्छु, विदेश गएर अर्काको देशमा गएर दुःख गर्छु भनेर, त्यो पनि पैसा आफ्नो पैसा हुँदैन, त्यो ऋण निकालेर दिएको पैसा हुन्छ। अहिलेसम्म पनि त्यो ऋणको ब्याज तिरिरहेको हुन्छ के उहाँहरूले, कति पीडा भएको छ। तर परिवर्तन मिडियामा आएका प्रत्येक पीडितहरू फर्केर गएको छैन, सबैले न्याय पाएका छन्। कति ठगहरू चाहिँ समझदारीमै आएका छन्, सहज रूपमा नै भिडियो आइसकेपछि पैसा दिएर चाहिँ उहाँहरूले आफ्नो कारोबार चाहिँ मिलाइसकेका छन्। त्यही भएर जोन गुरुङलाई पनि म के भन्न चाहन्छु भने तपाईँलाई यो हामीले सचेत मात्र गराएको हो। जोन गुरुङजी, तपाईँले प्रयाग गुरुङको खाता प्रयोग गर्नुभएको छ, आफ्नो जेठान विमल गुरुङ चाहिँ युकेमा बस्छ भनेर चाहिँ विभिन्न कुराहरू गरेर तपाईँले गरेका मेसेजहरू, तपाईँले गरेका भिडियो कलहरू, तपाईँले गरेका अडियोहरू सबै हामीसँग सुरक्षित नै छ, तपाईँका प्रमाणहरू चाहिँ हैन। यति बेला तपाईँ कहाँ हुनुहुन्छ, युकेमै हुनुहुन्छ अथवा तपाईँ कहाँ हुनुहुन्छ, यहाँ त फेरि या पीडितहरूलाई ठग्ने अनि उनीहरू चाहिँ विदेशमा गएर बस्ने, अस्ट्रेलिया लान्छु भन्ने, पैसा मारी ल्याउन लाउने, अनि त्यो पैसाले चाहिँ आफू चाहिँ अस्ट्रेलिया गएर बस्ने, आफू चाहिँ मोज मस्ती गर्ने, आफू चाहिँ पैसा कमाउने, अनि मान्छेलाई चाहिँ रुवाउने, यस्तो खालको धन्दा पनि पछिल्लो समय ठगहरूले चलाइरहेको अवस्था पनि छ। त्यही भएर जोन गुरुङलाई तपाईँहरूले याद गर्नुहोला। र उहाँको घर धादिङ रहेको छ, धादिङ रुबी भ्याली गाउँपालिका वडा नम्बर 6 रहेको छ। वडा नम्बर 6 को जोन गुरुङ भनेर उहाँलाई अझ बढी चिनिँदो रहेछ, उहाँको निकनेम पनि होला। र उहाँको नाम चाहिँ जङ्गबहादुर गुरुङ रहेको छ नागरिकतामा चाहिँ। र उहाँको जेठान विमल गुरुङ रहेको छ। उहाँले नै बारम्बार नाम लिइराख्नुहुने, मेसेजमा पनि, मेसेन्जरमा पनि उहाँले चाहिँ विमल गुरुङको फोटोहरू पठाएर चाहिँ मेरो जेठान हो, युकेमा बस्नुहुन्छ भनेर चाहिँ उहाँले पीडित पक्षलाई भनिराखेको। र त्यसपछि प्रयाग गुरुङको खातामा पैसा पठाइदिनु भनेर पनि उहाँले भन्नुभएको र प्रयाग गुरुङको खाता उहाँले युज गरेको सबै कुराहरू चाहिँ हामीले भेटाएका छौँ। त्यही भएर विजय गुरुङ, बिरबल सिंह तामाङ र बिना गुरुङ हाम्रो कार्यालयमा आउनुभएको थियो र उहाँहरूको समस्या थाहा पाइसकेपछि हामीले यो भिडियो सम्प्रेषण गरेका छौँ। र यदि र युके लान्छु भनेर अहिले 1 वर्ष भएछ उहाँहरू कन्ट्याक्ट बिन भएको र चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आएर चाहिँ जोन गुरुङ चाहिँ आफ्नो कारोबार के हो त्यो मिलाउनु होला है। चाँडोभन्दा चाँडो पीडितसँग कन्ट्याक्टमा जानु होला। भोलि दिन्छु पर्सि दिन्छु होइन, ठिक छ, तपाईँसँग पैसा छैन होला, 31 लाख 60 लाख भनेको सानो पैसा होइन, सानो रकम होइन। पीडित पक्षले पनि तपाईँलाई कति खोजी नीति गरेर ऋण गरेर दिनुभयो होला, आज त्यो ऋणको ब्याज उहाँले तिरिराख्नु भएको छ भनेपछि एकैचोटि दिन सकिँदैन। तर आफ्नो कारोबार कसरी मिलाउने, पीडित पक्षसँग कसरी बस्ने, यति पैसा खाइदियो म गइदियो कन्ट्याक्ट बिन भयो न, त्यो नसोच्नु होला। अहिलेको कानुन त्यो पनि छैन। अहिले नयाँ सरकार आएको छ, नयाँ सरकारले नयाँ नियमलाई ल्याएको छ, नयाँ कानुन आउँछ र के के गर्नुपर्ने, उहाँहरू सडकमा उत्रिनु पर्यो भने चाहिँ गाह्रो हुन्छ है। जोन गुरुङजी चाँडो पीडित पक्षसँग कन्ट्याक्टमा गएर चाहिँ तपाईँले आफ्नो कारोबार मिलाउनु होला। विमल गुरुङजीलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँलाई जेठान भनेर सबैलाई चिनाएको छ, युके लान्छु, युकेमा मेरो जेठानको कम्पनी छ भन्नुभएको छ, तपाईँको कम्पनी होला ठिक छ र तपाईँको नाम युज भएको छ होइन, त्यो भएको भएर चाहिँ तपाईँले पनि एकपटक जोन गुरुङलाई सम्पर्कमा ल्याउने प्रयास गरिदिनु होला। र प्रयाग गुरुङ भनेको को हो, उहाँको तस्बिर पनि हामीले यहाँ राखेका छौँ। प्रयाग गुरुङजी तपाईँको खाता युज भएको छ, भोलि पक्राउ पर्ची जारी भयो भने तपाईँको नाममा हुन्छ। त्यही भएर चाहिँ जोन गुरुङलाई तपाईँले चाहिँ होइन सम्झाएर चाहिँ कन्ट्याक्टमा लिएर आएर तपाईँहरूको के के हो कारोबार, त्यो सबै कारोबार चाहिँ मिलाउनु होला। नभए यो प्रमाणहरू छन्, सबै यथेष्ट प्रमाणहरू छन्। यो प्रमाणहरूको आधारमा पीडित पक्ष अर्को अप्सनमा जानु पर्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पर्छ। र आम दर्शकलाई म के भन्न चाहन्छु भने आम नागरिकलाई तपाईँहरू चाहिँ पछिल्लो समय विदेश जाँदै हुनुहुन्छ भने एकदमै विचार गरेर जानुहोला। र विभिन्न कन्सल्टेन्सीले टिकटकमा, फेसबुक पेजहरूमा चाहिँ विभिन्न फेक विज्ञापनहरू राखेर चाहिँ विदेश पठाइदिन्छु भनेर फेक कुराहरू गरिराखेको हुन्छ। त्यो कुरामा विश्वास गरेर तपाईँले चाहिँ फोन गरेर, कन्ट्याक्ट गरेर, भेट्न गएर पैसा दिँदै हुनुहुन्छ भने पनि एकदमै होसियार हुनुहोला। त्यो कन्सल्टेन्सीहरू पनि राम्रो छैनन् हैन। त्यही भएर केही विश्वासिला त्यस्ता मेन पावरहरू छन्, त्यस्ता कन्सल्टेन्सीहरू छन् जसले चाहिँ राम्रैसँग विदेश पठाएर चाहिँ उनीहरूको सपना पुरा गरिदिएको पनि छ, नभएको होइनन्। त्यस्ता कन्सल्टेन्सीहरूले विज्ञापनै गर्दैन, राम्रो कन्सल्टेन्सी राम्रो मेन पावरले विज्ञापनै गर्दैन, उनीहरूले आफ्नो तर्फबाट आफ्नो काम इमान्दारपूर्वक गर्छन्। तर जो ठग छ, जो अरूलाई ठगेर खाना पल्केका छन्, तिनीहरूले चाहिँ टिकटकमा विज्ञापन हाल्ने, फेसबुकमा विज्ञापन हाल्ने, विभिन्न फेक कुराहरू गर्ने अनि चाहिँ आम नागरिकलाई ठग्ने काम पनि गरिराखेको छ। अहिले देशको अवस्था यस्तो नाजुक बन्दै गइरहेको छ, हाम्रो देशमा रोजगार छैन, मान्छेलाई पैसा छैन, गाह्रो छ, 15-20 हजारको जागिर पनि पाउन गाह्रो छ, त्यो पनि भनेको टाइममा तलब पाउँदैन र त्यही पनि 4-5 लाख खर्च गरेर ऋण निकालेर विदेश जान भनेर रेडी हुन्छ, त्यो पनि ठगीमा पर्नुहुन्छ क्या। कति गाह्रो छ युवा पुस्ताको अवस्था।
भविष्य नै छैन। त्यो भएको भएर चाहिँ तपाईँहरू ठगीमा पर्नु होला, एकदमै विचार गर्नु होला पनि भन्न चाहन्छु। र जोन गुरुङलाई हामीले रिक्वेस्ट गरिरहेको छौँ, जङ्गबहादुर गुरुङ प्लिज है कन्ट्याक्टमा आउनु होला, कन्ट्याक्टमा आएर पीडित पक्षसँग कन्ट्याक्टमा गरेर आफ्नो के हो त्यो कारोबार चाहिँ मिलाउनु होला। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।